नाम झबहादुर कामी, घर चाहिँ कुमंगला एक, अहिले बसाइ यतै छ बनेपा 8। हाम्रो 2 वर्ष जति भयो यहाँ माथि थियो, त्यस पछाडि यहाँ सारेको अहिले हामीले। योभन्दा अगाडि हामी विदेशतिर थियौँ, कतरमा 20 वर्ष बस्यो कतरमा, 20-22 वर्ष। गाडी चलाउँथेँ मैले, अहिले ड्राइभर। अहिले हामीले यो पेसा चाहिँ अब लो हुँदै गएको छ होइन, र हामीले यो पेसालाई आफ्नो पेसा अपनाऊँ भनेर गाडी लाइनतिर नगएर म यो लाइनतिर हिँडेँ। हाम्रो अब बाबुबाजेले पनि गर्नुहुन्थ्यो पहिला गाउँमै हल्का फुल्का त्यस्तो त गर्नुहुन्थ्यो, हल्का फुल्का गर्नुहुन्थ्यो। अब मेरो सोच आयो कि होइन आफ्नो पेसालाई अपनाउने भन्ने सोच आएर मैले यो पेसा विदेशमा हुन्थ्यो, हामीले हेभी गाडी चलाइन्थ्यो, महिनामा 1.5 लाख, 1,60,000, कामहरू कम हुँदाखेरि 30-35 हजार त्यस्तो हाम्रो चलिरहेको। बसाइ हाम्रो यो नमस्ते होटलको माथि घटान चोक भन्छ त्यसलाई, त्यहीँ बनेपा 8, आफ्नै घर।
आफ्नै घर छ?
छोरी कान्छा दुबईमा छ, छोरी चाहिँ पोर्चुगलमा छन्, ठुलो बाबु अब आइसल्यान्ड भन्ने ठाउँमा छ, बुहारी पोखरा ब्युटी पार्लर गरेर बस्छन्, नाति छ, नाति बुहारी पोखरा बस्छन्।
जस्तै
काम नगर त भन्छन्, तर आफ्नो मनले नमान्ने, किन आफूले सक्दो, अहिले त हामी छौँ नि, जे गरे नि गर्न सक्ने, 8-10 वर्ष त गर्न सकिन्छ नि। ठिकै छ, अब कमाइ भन्ने कुरो त्यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन। यो पेसा हो, यो आफ्नो पुर्खौली पेसा भनौँ न, बाबुबाजेले नै गरेको हो। यो पेसा हामीले अपनाऊँ भने खासै कमाइ भन्ने कुरो त्यस्तै, कहिले राम्रो पनि हुन्छ कहिले हुँदैन। सामानहरू अहिले गाउँतिर पनि खेती किसानहरू गर्न धेरै लो भइसकेको छ होइन, त्यस्तो पहिलाको जस्तो सामानहरू पनि पच्दैन। जे होस् सन्तोष छ।
जस्तै ट्याक्सी भनेर
अब राम्रो कामहरू चल्यो भने 60-70 हजार, कहिले 60,000 70,000। काम गर्ने मान्छे पनि अब दुईजना मामा भान्जाले मात्रै गर्छन्, त्यति खालि गरेको पनि छैन होइन। ठिकै छ हाम्रो, अब राम्रै
जस्तै
यो पेसा लाग्छ। अब त्यति सम्पत्ति कमाउँला भन्नु त छैन होइन, तर खाना यताउता अब टेन्सन हुँदैन यो पेसामा, खानालाई यताउता टाइम पास हुन्छ। पहिला अब खासै हामीले त्यहाँ माथि गर्थ्यो होइन, त्यो खासै नयाँ नयाँमा त्यति गएन, बिचमा अलि राम्रो हुँदै गयो, अहिले पनि राम्रो हुँदैछ। अहिले धेरै पनि भएको छैन यहाँ हामीले ठाउँ सारेको, 8-9 महिना जति भयो यहाँ सारेको। यो गाउँतिरको पनि आउँछन् होइन, अब कोही अब जस्तो गाडीमा अब काठमाडौँतिर जाने त्यस्ता पनि अब उनीहरूलाई मन परेको चिजहरू छ भने गाडीमा पनि आएर लान्छन्। अब यस्तो खुकुरीहरू त्यस्ता त्यस्तै अब चक्कुहरू दाउहरू त्यस्तो बनायो भने अब बाहिरतिरको मान्छेले पनि लान्छन्।